उच्च बनाउन निरन्तर लागिरहनुहुने शुभेच्छा व्यक्त गर्दछौँ। अध्यक्ष नारायण प्रसाद भट्टराई, प्रमुख अतिथि अर्जुन राई, सचिव राजेन्द्र प्रसाद दाहाल। यो दिँदै गर्नुहुनेछ। म अर्को वाचन गर्दै गर्नेछु। अध्यक्षज्यूले र दुईटा जिल्ला सङ्घका अध्यक्षज्यूहरूले, प्रदेश सङ्घका समेत अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूलाई सम्मान गर्नुहुनेछ। यसै गरी पाथिभरा एफएमको पाथिभरा एफएमकै गरेँ र अरू ब्युरोहरू केही रहेछन्, यसमा चाहिँ संस्थाहरूको गृह कार्यरत पुरस्कार हामीले दिएका छौँ र पाथिभरा एफएमले सहकारी सम्बन्धी धेरै समाचार सङ्कलन र सम्प्रेषण गरेका कारणले गर्दा उहाँहरूलाई पनि सोही वर्गको प्रमाणपत्र हस्तान्तरण गरिएको कुरा म निवेदन गर्न चाहन्छु।
फोटो सेसन चलिरहेको छ, ताली बजाएर सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु। त्यसपछि स्वर्गीय गणेश प्रसाद बस्नेत पत्रकारिता पुरस्कार यसपटक हामीले प्रधान सम्पादक अनलाइन खबर.com, उहाँको विशेषण धेरै जोड्न मलाई मन लागेको छैन। नेपालको स्थापित पत्रकार एवं पूर्व नेपाल पत्रकार महासङ्घको अध्यक्ष, पैतृक थलो ताप्लेजुङ हुँदै झापा गौरादा निवासी, हाल काठमाडौँ, पूर्व समाचार प्रमुख हिमालय खबर पत्रिकालाई पनि उहाँले सम्पादन गर्नुभएको छ। नेपालको पत्रकारिता जगतमा अत्यन्त सुपरिचित नाम हो। यस अर्थमा शिव गाउँले सरलाई म अगाडि जानको निम्ति हार्दिक आग्रह गर्दछु। उहाँलाई सम्मान जनाइदिनको निम्ति म संस्थाका सल्लाहकार संयोजक रोमनाथ ओली, आजका प्रमुख अतिथि सभासद अर्जुन राई र संस्थाका अध्यक्षज्यूलाई सम्मान गरिदिनको निम्ति हार्दिक आग्रह गर्दछु र सम्मान पत्र वाचन गर्न म कार्यकारी प्रमुखलाई हार्दिक आग्रह गर्दछु।
हस्, मेची बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सम्मान पत्र ताप्लेजुङ जिल्ला खेच्चमु गाउँपालिका वार्ड नम्बर 8 निवासी पिता देवी प्रसाद कोइराला र माता सोमादेवी कोइरालाको कोखबाट विक्रम सम्वत 2024 साल 8 महिना 22 गते जन्मनु भई विगत 25 वर्षदेखि पत्रकारिता क्षेत्रमा रही पत्रकार महासङ्घको अध्यक्षको जिम्मेवारी समेत सम्हालिसक्नुभएका तपाईँले स्थानीय तथा राष्ट्रिय स्तरका विभिन्न सञ्चार माध्यमहरूमा कलम चलाउँदै हाल राष्ट्रिय स्तरको सञ्चार माध्यम अनलाइन खबर.कममा प्रधान सम्पादकको रूपमा क्रियाशील रही सहकारी सम्बन्धीका खबरहरूलाई सम्पादन तथा सम्प्रेषण गरी सहकारी अभियानमा अतुलनीय योगदान गर्दै आउनुभएको हुँदा सहकारीको क्रियाशीलतालाई मूल्याङ्कन गरी हाल ललितपुर महानगरपालिका वार्ड नम्बर 15 खुमलघरमा स्थायी बसोबास गर्दै आउनुभएका श्री शिव गाउँलेज्यूलाई संस्थाको 26औं वार्षिकोत्सव तथा 28औं साधारण सभाको उपलक्ष्यमा स्वर्गीय गणेश प्रसाद बस्नेत पत्रकारिता पुरस्कार रु 10,000 सहित सम्मान गरिएको छ। साथै आगामी दिनमा सहकारी अभियानलाई उच्च बनाउन निरन्तर लागिरहनुहुनेछ भन्ने कुरा समेत शुभेच्छा व्यक्त गरिएको छ। अघि मैले 10 नगरको कुरा भनिसकेँ र उहाँलाई फेरि जोरदार तालीले सम्मान गरिदिन पनि म अनुरोध गर्दछु।
फोटो सेसन चलिरहेको छ, जोरदार तालीले सम्मान गरिदिनको निम्ति हार्दिक आग्रह गर्दछौँ। हाम्रो निम्तालाई र हाम्रो सम्मानलाई स्वीकार गरेर शिव गाउँलेले जुन समय हामीलाई उपलब्ध गराउनु भयो, फेरि पनि हामी संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। यसरी नै धादिङको सेरोफेरोमा लामो समयदेखि अध्यापन शिक्षण पेसामा संलग्न रहेर सहकारी आन्दोलन र अभियान र नेपालकै शैक्षिक अभियानलाई अत्यन्तै अगाडि बढाउने क्रममा लामो भूमिका निर्वाह गर्नुहुने म प्रमुख अतिथिज्यू, अध्यक्षज्यू र पूर्व नगर प्रमुखज्यूलाई तलै ल्याइदिनको निम्ति हार्दिक आग्रह गर्दछु। फेरि पनि हामीलाई समयको अत्यन्त चाप छ। प्रमुख अतिथिज्यूले एउटा महत्त्वपूर्ण कार्यक्रममा जाने जानकारी प्राप्त गर्नुभएको छ। हाम्रो सम्मानित पत्रकार शिव गाउँलेज्यूको 5 बजेको प्लेन छ। समय अत्यन्त बलवान छ, हामीलाई मेन्टेन गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसरी यो सन्दर्भमा म मिनराज कँडेलज्यूलाई स्वर्गीय गणेश प्रसाद बस्नेत अभियन्ता पुरस्कार लिइदिनुको निम्ति अगाडि आइदिनुको निम्ति हार्दिक आग्रह गर्दछु। उहाँले सहकारी अभियानमा र धादिङदेखि लिएर सम्पूर्ण शैक्षिक क्षेत्रमा निर्वाह गर्नुभएको भूमिका र उहाँका सम्पूर्ण गतिविधिलाई सानो संक्षेपमा हामीले सानो फ्रेममा अटाउने प्रयत्न गरेका छौँ। वाचन गरिदिनको निम्ति म खोप्तीलाई आग्रह गर्दछु।
हवस् राजन सर, हामीले अघि निवेदन गरिसकेका छौँ सहकारी अभियानको सिङ्गो टिमै अध्यक्ष आइसकेपछि सबै त्यहीँ हुन्छ, त्यस कारणले सिङ्गो टिमलाई ल्याएका छौँ। हामीले विगतदेखि राष्ट्रिय सहकारी महासङ्घका तत्कालीन सञ्चालक तथा राष्ट्रिय सहकारी ब्याङ्कका तत्कालीन सञ्चालक स्वर्गीय गणेश प्रसाद बस्नेतको नाममा हामीले अक्षय कलश स्थापना गरी यो पुरस्कार थालनी गरिएको हो। पहिलो पटक वितरण गर्न आदरणीय मिनराज सर आउनुभएको थियो, केशव पोखरेललाई वितरण गर्न दाल प्रतिष्ठानमा मिनराज सरले चाहिँ पहिलो पटक उहाँको हातबाट हामीले सम्मान हस्तान्तरण गरेका थियौँ। आज उहाँलाई नै फेरि सम्मान गर्न बोलाएका छौँ। त्यसका लागि फेरि सबै हलबाट उहाँलाई जोरदार तालीले सम्मान गर्ने अनुरोध गर्दछु। र अहिले राजु सरले भनिसक्नु भएको छ, उहाँले सहकारी क्षेत्रमा शिक्षण पेसामा रहँदा रहँदै पनि म 25 वर्षदेखि मिनराज सरलाई विभिन्न क्षेत्रबाट, नेसुङको क्षेत्रमा होस् वा अन्य क्षेत्रमा होस् र अहिले पछिल्लो पिरियडमा सहकारी महासङ्घमा उहाँ आबद्ध हुनुहुन्छ। उहाँको कार्यकाल सुखमय रहेको छ। अब करिब 2 वर्ष बितेको छ, योभन्दा पछि पनि उहाँको अत्यन्त राम्रो ढङ्गले बित्नेछ। राष्ट्रिय सहकारी महासङ्घमा मेची सहकारी संस्थाको सदैव सहकार्य भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। पछि उहाँले पनि मेची सहकारी सहकार्य विषयमा उहाँले आफै चर्चा गर्नुहुने नै छ। म सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। मेची बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सम्मान पत्र, धादिङ जिल्ला बेनीघाट रौघाट गाउँपालिका वार्ड नम्बर 3 सालेको निवासी पिता हरिदत्त कँडेल र माता विधा कुमारी कँडेलका कोखबाट विक्रम सम्वत 2017 साल माघ 20 गते जन्म भई धादिङ जिल्लामा प्राथमिक तहदेखि माध्यमिक तहसम्मको अध्ययनका रूपमा 23 वर्ष र 23 वर्ष 6 महिना बागेश्वरी उच्च माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा 9 वर्ष जय बागेश्वरी बहुमुखी क्याम्पसको संस्थापक अध्यक्ष तथा अध्यक्षको रूपमा 9 वर्ष उद्योग वाणिज्य सङ्घ धादिङको सदस्य तथा उपाध्यक्षको रूपमा 6 वर्ष सेवा गर्दै सहकारी क्षेत्रमा जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको संस्थापक अध्यक्ष तथा अध्यक्षको रूपमा 12 वर्ष 6 महिना जिल्ला सहकारी सङ्घ लिमिटेड धादिङको संस्थापक उपाध्यक्ष तथा अध्यक्ष तथा अध्यक्षको हैसियतमा 15 वर्ष नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी महासङ्घको उपाध्यक्षको रूपमा 5 वर्ष 6 महिना र अध्यक्षको रूपमा 6 वर्ष क्रियाशील ऋण बचत महासङ्घ अकुको प्रथम उपाध्यक्ष र द्वितीय उपाध्यक्षको रूपमा 2-2 वर्ष राष्ट्रिय सहकारी महासङ्घको सञ्चालकको रूपमा 7 वर्ष वरिष्ठ उपाध्यक्षको रूपमा 5 वर्ष सेवा गरी विक्रम सम्वत 2046 साल पुस 25 गतेदेखि राष्ट्रिय सहकारी महासङ्घको उपाध्यक्ष अध्यक्ष पदमा निर्वाचित भई देशका सम्पूर्ण सहकारी अभियानको नेतृत्व गर्दै नेपालको सहकारी अभियानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्थापित गराउन अब्बल भूमिका निर्वाह गर्नुहुने सहकारी क्षेत्रकै अभिभावक तथा सहकारी अभियन्ता आदरणीय मिनराज कँडेलज्यूलाई मेची बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 26औं वार्षिकोत्सव तथा 28औं साधारण सभाको अवसरमा स्वर्गीय गणेश प्रसाद बस्नेत सहकारी अभियन्ता पुरस्कारहरू 26,000 सहित यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा सहकारी अभियानलाई उच्च बनाउन निरन्तर लागिरहनुहुनेछ भन्ने शुभेच्छा समेत व्यक्त गर्दछौँ। अध्यक्ष नारायण प्रसाद भट्टराई, प्रमुख अतिथि अर्जुन राई, सचिव राजेन्द्र प्रसाद दाहाल उहाँलाई हस्तान्तरण गरिदिनु हुन आदरणीय हाम्रा अतिथि परिवारलाई अनुरोध गर्दछु।
तालीले सम्मान जनाउने निम्ति आग्रह गर्दछौँ।